नमस्ते साथीहरू, धन्यवाद। यो कोरियन भाषाको तयारी गरेर बस्नुभएका साथीहरूको लागि सेट 17 लिएर आएको छु। यहाँहरू सबैको परीक्षा राम्रो होस्, राम्रोसँग दिनुहोला भन्ने कामना गर्दै हामी मोडल सेट 17तिर लाग्छौँ है त। ल ओके, मोडल सेट 17, 17। इल्बन बुथ साबन काजी 1 नम्बरदेखि 4 नम्बरसम्म। थाउम खुरिमल पोको तलको चित्र हेरेर मान्नन थान मिल्ने शब्द अथवा बुन्जाङ वाक्य चाहिँ छान्नुहोस्, गोरु सिप्सियो भनेर भन्छ है। यसलाई हेर्दा इल्बनमा चाहिँ एकजना मान्छे काम गरिरहेछ, अर्को मान्छेले यहाँ पेपर लिएर पनि बसेको छ। यो चित्र कतिको याद गर्नुभयो तपाईँहरूले है? बुककै चित्र हो यो, सायद याद गर्नुभएको छ होला। हामी यो अप्सन हेरौँ पहिला। छेगौँ आधा भनेको के? उपलब्ध गराउनु। के रे? उपलब्ध गराउनु है। तपाईँ कोरियामा कम्पनीको काममा जानुभएको छ भने अथवा कम्पनीमा जानुभएको छ भने खाना उपलब्ध छ कि छैन, बस्न उपलब्ध गराएको छ कि छैन, अथवा अन्य सेक्टरमा पनि अरू अरू सुविधाहरू उपलब्ध गराउने कम्पनीको तर्फबाट अथवा व्यक्तिको तर्फबाट उपलब्ध गराउने कुराहरू चाहिँ है, त्यो चाहिँ के हो? छेगोङ आधा भन्छ। अनि युगे सिगान भन्यो है, युगे सिगान है। अनि युगे सिगान भनेको के? आराम गर्ने समय, आरामको समय अथवा आराम गर्ने समय है। यसको चित्र हेर्नुभयो भने कस्तो छ चित्र? यसको चित्र चाहिँ युगेशिलमा बसेर कफी पिउँदै कफी समाएको चित्र होला हैन। अनि यो छेगोङ आधाको चित्र कस्तो छ? दारूले केही दिए जस्तो चित्र छ हो बुकमा, याद गर्नुभएको छ? याद गर्ने है त। अनि सुसुप खिगान, सुसुप खिगानलाई हामीले के भन्यौँ? परीक्षण अवधि। काम गर्ने बेलामा चाहिँ सुरुको 3 महिना, कति महिना? 3 महिना, सामगेवल है, 3 महिना। यसलाई चाहिँ के पनि भन्छ भने इल फेउनुन खिगान, काम सिक्ने समय। अब यसको स्यालेरी पनि फरक चाहिँ सुरुको 3 महिना यो परीक्षण अवधिमा चाहिँ स्यालेरी पनि खुसी फुरो 90%, इम्गुमे खुसी फुरो, तलबको 90% पाउने है, तलब पनि 90% पाउने। त्यो परीक्षण अवधि भयो, 3 महिनाको हुन्छ काम सिक्ने अवधि। अथवा अझ के भन्छ, छाकप जाने कार्यस्थलमा चाहिँ है, छाकप जाने छ छगुङ है, हेर्दा छगुङ भनेको चाहिँ घुलमिल, हेर्दा कार्यस्थलमा चाहिँ के हुने? घुलमिल हुने सुरुमा चाहिँ है, टाइम लाग्छ नि त्यति बेला हो। यो चाहिँ 3 महिनाको हुन्छ, त्यति बेला स्यालेरी 90% आउँछ। परीक्षण अवधि भन्छ सुसुप खिगान भनेको। त्यति बेला चाहिँ के गर्ने, काम सिक्ने अथवा त्यो काममा चाहिँ अथवा कार्यस्थलमा चाहिँ घुलमिल हुने समय पहिलो 3 महिना है। यो सबै कम्पनीमा हुन्छ भन्ने हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। छ भने चाहिँ यसको विशेषताहरू यस्तो हुन्छ है, काम सिक्ने अवधि हो भनेर सम्झिनुपर्छ है, परीक्षण अवधि। त्यसपछि खुल्लो सिगान, खुल्लो सिजाङ भनेको श्रम समय अथवा कामको समय है, हेर्दा श्रमको समय, काम गर्ने समय है, कामको समय, काम गर्ने समय। ल ल हेर्छ है त। अब यहाँ चित्र हेर्नुभयो भने चाहिँ चित्रले चाहिँ के भनेको भने उसले काम सिक्दैछ, त्यही भएर टिप्दैछ, टिपोट गर्दैछ, सिक्दैछ भन्ने अर्थमा लाग्छ है। यो चित्र पनि तपाईँहरूले बुकमा हेर्नुभयो भने चाहिँ सुसुप ठिकानसँग मिल्ने भयो है, चङ्दाबुन सामन। ठिक छ, ल अगाडि जाउँ। ल यी वनमा इभनमा पनि चित्र छ, ल हेर्नु त, चित्र छ, बिरामी हस्पिटलमा छ, खुट्टामा प्लास्टर गरेको जस्तो देखिन्छ अथवा अपरेसन गरेको जस्तो देखिन्छ, यताबाट पैसा दिएको छ है। है हस्पिटलाइज छ, हस्पिटलाइज भएको बेलामा पैसा पाएको छ है। ल हेर्नु त, खुङमिन एन्गम भन्यो, हामी के भन्छौँ? नागरिक पेन्सन अथवा राष्ट्रिय पेन्सन भन्छौँ हो है। राष्ट्रिय पेन्सन अथवा नागरिक पेन्सन। पेन्सन भन्ने बित्तिकै हामी के बुझ्छौँ? पेन्सन भनेपछि बुढेसकालमा आम्दानी नभएको बेला अथवा आम्दानी कम भएको बेलामा पाउने पैसा हो। यो कहाँ पनि छ? नेपालमा पनि छ, अरू देशमा पनि छ है। हामीले झट्ट सुन्दाखेरि अहिले सरकारी कर्मचारीले मात्रै पाउने भन्छौँ, तर यो सुविधा अरूलाई पनि कम्पनी अनुसार हुनसक्छ। अनि कोरियामा पनि यो खालको सुविधा छ। यो नेपालीहरूको लागि मात्रै नभएको हुनाले धेरैले छैन भन्ने अर्थमा बुझिन्छ, होइन, यो छ। र नेपालमा चाहिँ नेपालीको लागि चाहिँ सरकारले यो सम्बन्धी अलिकति के अरे के भन्छ सहजीकरण नगरिदिएको भएर यो भएको छैन, अथवा दुई सरकारको एक आपसमा यसमा एउटा खालको सहमति नबनाएको हुनाले खुङमिन एन्गम नेपालीहरूको लागि नभएको। र यो बिमा चाहिँ कोरियामा छ। यो राष्ट्रिय पेन्सन हो। यो चाहिँ कस्तो बेला? पछि बुढेसकाल भएको बेला, बुढ्यौली भएको बेला चाहिँ पाउने पैसा हो है। आम्दानी नभएको बेलामा न्यूनतम आम्दानी पाउने हो है। अर्को छ फोमगोमुल फात्ता भन्छ, बिमा रकम प्राप्त गर्नु। बिमा रकम प्राप्त गर्नु, फात्ताको ठाउँमा कहिलेकाहीँ फादा पनि भन्न सक्छ है, फात्ताको ठाउँमा फादा पनि हुन्छ। बिमा रकम प्राप्त गर्नु, अब बिमा रकम प्राप्त गर्ने चित्र चाहिँ यस्तो हुँदैन। बिमा कम्पनी पनि देखाएर हातले यसरी पैसा दिएको देखाउँछ, अनि यो हस्पिटलमा भएको देखाउँदैन बिमा कम्पनी, यो फोमगुम भन्छ नि। अनि छाङ्गे फोसाङ्गम भन्छ। छाङ्गे फोसाङ्गम भनेको चाहिँ एकचोटि चोटपटक लागिसकेपछि अपाङ्ग भएर फेरि काम गर्न नसक्ने भएको है, निरन्तर काम गर्न नसक्ने भएको अवस्थामा चाहिँ पाउने क्षतिपूर्ति रकम पोसाङ्गम भनेको है। यो चाहिँ बिमा रकम प्राप्त गर्नु है। अनि छाङ्गे फोसाङ्गम भनेको चाहिँ अपाङ्गता अपाङ्गताको क्षतिपूर्ति प्राप्त गर्ने, क्षतिपूर्ति रकम, क्षतिपूर्ति रकम है। जस्तो खुट्टामा हातमा चोटपटक लागेर अब निरन्तर काम, त्यो कामलाई निरन्तरता दिन नसक्ने, काम गर्न नसक्ने अवस्था आएको बेलामा चाहिँ अब यो खास अपाङ्गता नभनेर नेपालतिर त अर्कै भाषा भन्छ नि, अरू नै भाषाले प्रयोग गर्ने, के भन्छ फरक क्षमता भएका व्यक्ति यस्तो के भन्ने भन्छ। तर यो कस्तो भने यो भनेको चाहिँ जन्मजात भन्दा पनि पछि काम गर्दा गर्दै हुने छाङ्गेको कुरा हो यो है। अब अर्को छ युवक खुब्य भन्छ। युवक खुब्य भनेको के भने काम गर्न बिचमा चाहिँ निश्चित समय चाहिँ है बिरामी अथवा चोटपटकले चाहिँ बिचमा काम गर्न नसकेको समयमा, हस्पिटलाइज भएको समयमा पाउने रकम हो है। काम गर्न नसकेको अवस्थामा प्राप्त गर्ने तलब, तलब चाहिँ पाउने तर काम गर्न सकेको छैन, काम नगरे पनि आउने तलब भयो हस्पिटलाइज भएको बेलामा है। अनि यो चाहिँ एभरेज इन्कमको चाहिँ 70% हुन्छ है, छिल्छी पुरो हुन्छ। ल ल हेर्नु त, यो चाहिँ के हो? युवक कुव्य। बिरामी भएर हस्पिटलाइज भएको छ त्यति बेला पनि यसले के पाएको छ? तलब पाएको है। त्यही भएर छङ्दाबुन साबन भनेर चार है त। ठिक छ, ल अगाडि आउनु। सामबनमा फिनखाने थुरखाल खाचाङ आलमाजुन गसुल खुरसिप्सियो भन्छ। यो नयाँ प्याटर्नको क्वेसन हो। पुरानो प्याटर्नमा चाहिँ यस्तो क्वेसन थिएन, अहिले नयाँ प्याटर्नमा यो क्वेसन चाहिँ सोधिरहेको छ, धेरै जसो सोधेको छ है। हेन डट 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 खाथ्यो है। अब हेर्नु है, यहाँ हेर्नुभयो भने यहाँ चारवटा अप्सन छ, खन, थु, रिन र सा। अब यहाँ कुन राख्दाखेरि चाहिँ यो चित्र अनुसार मिल्छ। यो चित्र के को हो? हेन्दु खातुको चित्र हो, हेन्दु खातुको चित्र हो। अब हेन्दु खातु चाहिँ राख्नलाई चाहिँ हामीलाई इभन चाहियो, चन्दाबुन इभन है। यहाँ चाहिँ हामीलाई के चाहियो? दु।
हेन्दु खातु है, हेन्दु खातु है। अब हेनखन अनि हेनदिन हेन्सा राखेर नमिल्ने भयो, त्यही भएर दुला राखेर हेन्दु खातु बनाउनु पर्यो। 정답은 2번입니다। यस्तो क्वेसन पनि सोधिराखेको छ। अनि यस्तोमा चाहिँ कहिलेकाहीँ जस्तो कि हामीलाई यो ए लाउने कि यो ए लाउने है, अनि हाम्रो ग द ब ज सुरुमा आयो भने त यिनीहरू राख्ने कि ख थ फ छ यिनीहरू कुनलाई छुट्याउने हो। त्यो भएर चाहिँ हामीले पढ्दाखेरि अब यसलाई ख ख यसरी पढाएको छ नि त, यसरी पढेको हुनाले चाहिँ कुन पो थियो भन्ने जस्तो हुन्छ नि त, त्यो भएर यस्तो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ है त। ल 정답은 2번입니다। ल अगाडि जाउँ। 454। साबनमा हेर्दा 다음 중 밑줄 친 부분이 맞는 것은 무엇입니까 भन्छ। अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य चाहिँ कुन हो अथवा कुनमा अन्डरलाइन गरेको भाग चाहिँ मिलेको छ भनेर सोधेको छ हेर्दा। अब यहाँ हेर्नुभयो भने 1 हेर्दा वंशा छाङ्गोए भन्छ। वंशा भनेको के? धागो, काँचो धागो, कपडा बनाउने धागो हो है। वंशा छाङ्गोए सुक्तोरुल है, कपडा बनाउने धागोको जुन गोदाम छ, गोदामको सुक्तो, सुक्तो भनेको के? आर्द्रता है। त्यो आर्द्रता ओसिलोपना चाहिँ छोजल हो भन्छ। छोजल आधा भनेको के? मिलाउने, एडजस्ट गर्ने, मिलाउने अथवा एडजस्ट गर्ने हो। अब यी भन्दा हेर्दा अब यहाँ हेर्दाखेरि यो ठिकै छ हो, ठिकै देखियो, अगाडिको र पछाडिको मिलिरहेछ। अब नाल्चिगा थौम्यन, नाल्चिगा थौम्यन मौसम गर्मी छ भने नेक्टाइरल छामगायो भन्छ है। एउटा कुरा नेक्टाइसँग छामगायो हुँदैन है, हेर्दा फुल्दा र मेदा हुन्छ। फुकाल्नु भनेको फुल्दा अनि बाँध्नुलाई के भन्छ? मेदा भन्छ। त्यही भएर अब गर्मी भयो भने चाहिँ नेक्टाई के गर्ने? फुकाल्ने हो। फुकाल्दाखेरि के हुन्छ? फुल्दा हुन्छ। त्यो भएर बरु फुरयो भन्न मिल्थ्यो है, फुरयो भन्न मिल्थ्यो है। यसैलाई फुस्यायो भन्न मिल्थ्यो, मुकाल्नुहोस् भन्न मिल्थ्यो हो, त्यसरी चाहिँ मिलेन। त्यही भएर यो चाहिँ के छ, यो सेन्टेन्ससँग यो भर्ब चाहिँ मिलेन है। ल अर्को हेर्दा सामानमा खुन्मु छुङ्गे भनेको काम चलिरहेको बेलामा चाहिँ छाजु, छाजु भनेको समय समयमा घरिघरि बेला बेलामा है, चाजुङल छिल्लायो हुँदैन है, है चाजुङल नेदा हुन्छ, चाजुङल नेयो हुने भयो, तर छिल्लायो चाहिँ हुँदैन। छिरुदा भनेको चाहिँ के हो? चिच्याउनु हो। सोरीरुल छिरुदा हुन्छ, सोरीरुल छिल्लायो भन्छ बरु है, चाजुङल नेयो हुन्छ। त्यो भएर यो पनि मिलेन है, चाजुङल नेयो है, दिक्क बनाउने चाहिँ हुने भयो, तर सोरीरुल यो छिल्लायो हुनलाई चाहिँ यहाँ के हुनु पर्थ्यो? बरु सोरीरुल छिल्लायो हुन्थ्यो है, सोरीरुल छिल्लायो भनेको चिच्याउने, चिच्याएर है। छाकबे फिरिहान खङ्गुरुल थेरिय खायो भन्छ है। काममा आवश्यक हुने औजारहरूलाई चाहिँ थेरिय खायो, त्यो थेरिदाबाट आयो हो, थेरिदा। अनि यो औजारहरू भनेको सामानहरू हो होइन। हामीले चाहिँ हेर्नु त खाजिदा अनि थेरिदा र मोसिदा भनेर पढायो हो नि त। ल हेर्नु त, खाजिदा, थेरिदा, मोसिदा। हुन त यो तिनवटै के हो? ल्याउनु हो। अथवा अब यो जस्तो थेरियो खादाको ठाउँमा थेरियो खायो भन्यो, त्यस्तै खाज्यो खायो, त्यस्तै मोस्यो खायो भनेको चाहिँ लिएर जानु हो है। थेरियो खाँदा भनेको भने थेरो खायो भने, थेरियो खायो भनेको भने लिएर जानु, अनि खाज्यो खायो भनेको भने लिएर जानु, र मोस्यो खायो भनेको पनि लिएर जानु हो। तर यहाँ के फरक छ त भन्दाखेरि चाहिँ के चाहिँ ल्याउने भन्ने कुरामा चाहिँ फरक है। खाजिदा भनेको चाहिँ सामान ल्याउनु हो, के हो? सामान ल्याउनु हो है। अनि थेरिदा भनेको चाहिँ प्राणी है। अब प्राणीमा के भयो? आफूभन्दा सानो मान्छे, आफूसँग बराबर आफूसँग सानो मान्छे ल्याउने, अथवा कहिलेकाहीँ जनावरहरू, कुकुर बिरालो यस्तो भनौँ न, त्यस्तो जनावरहरू पनि ल्याउनलाई के भन्छ? थेरिदा। यो प्राणीमा फेरि आफूभन्दा ठुलो मान्छे चाहिँ परेन है, यसमा थेरिदामा परेन।
आफूभन्दा ठुलो ल्याउनेमा चाहिँ के हुन्छ? मोसिदा है, आफूभन्दा ठुलो मान्छे ल्याउनु है, आफूभन्दा ठुलो व्यक्ति अथवा मान्छेलाई ल्याउनु। जस्तो यस्तो पर्फेक्ट के हुनसक्छ? बुवा आमालाई ल्याउने है, फुमोनिमुल बुवा आमालाई लिएर जाने भन्यो भने चाहिँ फुमोनिमुल मोस्यो खाँदा, मोस्यो खाँदा बुवा आमालाई लिएर जानु। अनि थेरिदामा त के मिल्छ त? छिङ्गुरुल, छिङ्गुरुल थेरियो खाँदा साथीलाई लिएर जानु। यो छिङ्गु ठाउँमा छिङ्गु नभएर अरू कुनै जस्तो कुकुर बिरालो यस्तो पनि के हुने भयो? थेरियो खाँदा हुने भयो, जनावर लिएर जाने कुरा है। खाङ्गाजी खोयामी होइन है, खे यस्तो यिनीहरूलाई लिएर जाने कुरा पनि के हुने भयो है? थेरियो खाँदा हुने भयो। अनि खाजिदा भनेको सामान, मुलगन है, मुलगन, खोङ्गु, साङ्जा हो है, छेक, जेसुकै होस् सामानहरू ल्याउनु भयो भने चाहिँ के हुन्छ? थेरो खाँदा हुन्छ है, यसरी खाज्यो खाँदा हुन्छ है। अब जस्तो यहाँ मूलगनुल खाज्यो खाँदा है, यसरी आउने भयो। त्यही भएर चाहिँ यदि सामान ल्याउने हो भने खाजिदा अथवा खाज्यो खाँदा खाज्यो हुँदा हुने भयो। अनि आफूभन्दा सानो व्यक्ति, आफ्नो बराबरको व्यक्ति, आफूभन्दा सानो व्यक्ति साथीभाइ अथवा सानो व्यक्ति अथवा जनावर यस्तो भयो भने चाहिँ थेरिदा भयो अथवा थेरियो खाँदा थेरियो हुँदा हुने भयो हो। र आफूभन्दा ठुलो मान्छे बुवा आमा साउजी होइन, आफूभन्दा सिनियर मान्छे हुनुभयो भने चाहिँ के हुने भयो? मोसिदा हुने भयो अथवा मोस्यो हुँदा मोस्यो खाँदा है। त्यो भएर चाहिँ ध्यान है, यो पनि सामान भएको भए, त्यो औजार भएको भएपछि यहाँ के हुनुपर्थ्यो है? के हुनुपर्थ्यो? औजार भएपछि खाज खायो हुन्थ्यो है, खाज खायो यस्तो भएको भए मिल्थ्यो हो। त्यही भएर 정답은 1번입니다 है। एक नम्बरमा के छ है? सुप्तोरुल छोजले हो भनेको छ। आर्द्रता चाहिँ के गर्नुहोस्? मिलाउनुहोस् अथवा मिलाउँछु भनेको है। ओके, 정답은 1번 ल अगाडि जाउँ। यो मिचुल चिन्हमा चाहिँ धेरै कुराहरू छ है। मिचुल चिन्हमा चाहिँ ग्रामर नै जोड्दाखेरि मिलेको छ कि छैन भन्ने कुरा नि हुन्छ। जस्तो कहिलेकाहीँ छोजल हे हुन्छ नि, त्यसको ठाउँमा चाहिँ छोजल हायो भनिदिन्छ। हामीले सर राम्रोसँग हेरेनौँ भने आर एउटा ई मात्र छुट्याएको छ यहाँ जोड्नलाई, धर्को मात्रै छुट्याएको छ, त्यही भएर कन्फ्युज हुन पनि सक्छ, त्यसमा कन्फ्युज नहुनु है त। त्यस्ता कुराहरू पनि हुन्छन्। यही अन्डरलाइन गरेको मात्रै मिलेको छ कि छैन भन्ने हो। तर कुनैमा के हुने भयो, यहाँ यसमा के छ, यताको यसले भन्दै गएको कुरा कन्डिसन चाहिँ यहाँ गएर मिलेको छ कि छैन है। यो चाहिँ यस्तो कुराहरू जस्तो हामीले नि खाना खाने पानी पिउने भन्छौँ नि, त्यस्तै खाना पिउने पानी खाने भयो भने चाहिँ मिस्टेक हुने भयो नि त अगाडि पछाडिकोसँग। त्यसरी चाहिँ म्याच गराउने कुरा हो, त्यो पनि भयो बुझ्नुभयो नि। त्यही भएर चाहिँ अझ अरू कुरामा कहिलेकाहीँ यो त कामको कुरा भयो, कहिलेकाहीँ ग्रामरको कुराहरू पनि हुन्छ, अनि कहिलेकाहीँ ग्रामर जोडेको कुराहरू हुन्छ, कहिलेकाहीँ हाम्रो फर्मेसन जोडेको कुराहरू पनि हुन्छ है। जस्तो खादाबाट के हुन्छ, खायो हुन्छ, कहिलेकाहीँ के भन्न सक्छ, खाआयो भनेर राखिदिन सक्छ। यस्ता कुराहरू पनि छन्। त्यो भएर चाहिँ अनि अझ धेरै कुराहरू कहिलेकाहीँ के हुन्छ, फुलक्युचीकोबाट सोधिरहेको हुन्छ अनियमित क्रियाबाट, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। ल मिचुल चाहिँ अलिक डिटेलमा बुझ्नुभयो भने चाहिँ गाह्रो छैन, नत्र कन्फ्युज भएर आउन धेरै सजिलो छ यसमा है त। ल अगाडि जाउँ। हो भन्दा हेरौँ त, थाउम क्रुलिलको मुरुमे थापा सिप्सियो भन्छ हेर्नु त, थाउम क्रुलिलको न्यौङ्गा खातुन बसल कोरु सिप्सियो है। तलको लेख पढेर चाहिँ विषयसँग उस्तै हुने कुरा चाहिँ छान्नुहोस् भन्छ हेर्नु त। अब यहाँ एउटा चित्र दिएको छ, राइस कुकरको चित्र। ल छेफुम, यो सामान चाहिँ के हो, छङ्गी फाप्सोत हो है, राइस कुकर हो है। फाइभ सोत भने फाप्सोत भनेको राइस कुकर, छङ्गी फाप्सोत भनेको चाहिँ विद्युतीय rice cooker, electric rice cooker हो। अनि छङ्गन कतिजनालाई पकाउन सक्छ, त्यो क्यापेसिटी कति छ भन्दा है सेम्यङ अनि नेम्याङ 3 जनादेखि 4 जनासम्मको लागि चाहिँ प्रयोग गर्न सकिन्छ इन्याङ भन्छ। सान्सा इन्याङ भनेको चाहिँ 3देखि 4 जनालाई प्रयोग गर्न सकिन्छ। कतिजनालाई पकाउन सकिन्छ यसमा कुकरमा हुन्छ नि। अनि खाग्यक भनेको यसको प्राइस मूल्य है, मूल्य कति छ? 58,000 छ। ओसी फाल्छन्, सरी ओमान फाल्छन् है, ओमान फाल्छन् छ यसको प्राइस हो। त्यही भएर चाहिँ अब यसको बारेमा यो डिटेल हेरेर चाहिँ कतिजनाको लागि खाना बनाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ, अनि यो सामान के हो, यो सामानको मूल्य कति हो, यस्तै कुरा चाहिँ ख्याल गर्नु है। अनि यो सामान चाहिँ बिजुली प्रयोग गरेर प्रयोग गर्ने हो कि बिजुलीमा खाना पकाउने हो कि अरूमा हो कि भन्ने कुरा नि बुझ्नु पऱ्यो हो। छङ्गी पाप्सोत भनेको छ नि होइन, यहाँ पनि निकालेको छु। इल्बनमा के भन्यो, यी छङ्गी फाप्सोतुन है ओयुक इन्योङिमिदा भन्छ, 5-6 जनाको लागि हो भन्छ है। 5देखि 6 जनाको लागि हो होइन, 3देखि 4 जनाको लागि मिलेन हो। अब यी भन्नु भने त छङ्गी फाप्सोते खाग्यगुन, छङ्गी फाप्सोतको प्राइस चाहिँ है सामान ओछोनन इम्निदा भन्छ, 45,000 हो भन्छ। 45,000 हो होइन, 58,000 हो। अनि यी छेपुमुन, यो पनि होइन भनेको हो, यी छेपुमुन छन्जा रेन्जी इम्निदा भन्छ, छन्जा रेन्जी भन्छ है, माइक्रोवेभ हो भन्छ, हो त होइन, यो त छङ्गी फाप्सोत हो, यो पनि मिलेन। सा भन्नु हेर्दा छङ्गी फाप्सोते खाग्यगुन है ओमान फाल्चनन इम्निदा है 58,000 हो भनेर भन्छ, यो 58,000 हो। 정답은 4번입니다. कुरो बुझिँदैछ नि? यस्तो खालको क्वेसन अलिक धेरै सोधेको छ है अहिले। गत वर्षको इक्जामहरूमा चाहिँ धेरै पाइचार्टहरू धेरै बढी सोध्थ्यो होइन, त्यस्तै गरेर अहिले चाहिँ यो क्वेसनहरू कसैलाई 3वटा कसैलाई 4वटा पनि सोधिरहेछ है। त्यही भएर यसमा पनि ख्याल राख्नु, डिटेल दिएर। अब यो अलिक छोटो डिटेल भयो, कहिले अलिक लामो डिटेल पनि दिन सक्छ होइन। यस्तो कुराहरू जस्तो कि औषधिको खामहरूको दिइरहेको हुन्छ हो, याकपङ्क्तुहरूको दिइरहेको हुन्छ टाइमहरू हेरेर होइन, त्यस्तो कुराहरू पनि आउँछ। अरू कुराहरू पनि हुनसक्छ डिटेलमा, जस्तो कहिलेकाहीँ ट्रेनिङहरूको इन्फर्मेसनहरू, तालिमहरूको बारेमा, अरूको बारेमा पनि दिएको हुन्छ है त। ल अगाडि जाउँ। युग बन्नु भने त यी फेउजिनुन मुसुन तुसिम्निका भन्छ है। ल हेर्नु त, यहाँ चाहिँ फ्यौजीको चाहिँ यो अर्थ के हुन्छ भनेर सोधेको छ है। यो फ्यौजी चाहिँ अनिवार्य सोधेको हुन्छ, एउटा चाहिँ अनिवार्य नै जस्तो सोधिरहेको हुन्छ म्याक्सिमम् चाहिँ। अहिले त्यसको फर्मेट यस्तै हुने त छैन, तैपनि एउटा दुईवटा एउटा धेरै पनि सोधेको छैन फ्यौजीहरू, प्रायः एउटा चाहिँ सोधिरहेको हुन्छ है। ल हेर्नु त, अब यहाँ चाहिँ यो वनको चित्र हो है, अनि यो डलर भयो हो, यो जापानिज येन होला, यो युरो भनेपछि के छ, मुद्राहरू, विदेशी मुद्राहरूको बारेमा है। यो भनेको चाहिँ विदेशी मुद्रा सटाइ गर्ने ठाउँ, एक्सचेन्ज सेन्टरहरू हुन्छ नि, त्यसको बारेमा भनेको है। अन्त यहाँ के भन्छ भने वैगुक थोनुल ह्यन्जी छिफेर ख्युवानानुन खोत भन्छ। विदेशी पैसालाई चाहिँ स्थानीय पैसामा साट्ने, ख्युवानाने चेन्ज गर्ने ठाउँ हो भन्छ। विदेशी पैसाहरूलाई चाहिँ भनेपछि त के हुने भयो, ओन पनि के अरे डलर येन युरोलाई चाहिँ ओनमा चेन्ज गर्न सक्यो, अथवा अरू छ भने डलरमा चेन्ज गर्न सक्यो, अरू छ भने यानमा चेन्ज गर्न सक्यो। यिनीहरू अरूमध्ये एउटा करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्ने एक्सचेन्ज भयो हो है। त्यो भएर चाहिँ यो एक नम्बर चाहिँ मिलेको हो। अरूमा के भनेको छ भन्दा इल्बु उन्याङ्गे समान है हान्जन खानुङ भन्छ। केही ब्याङ्कहरूमा मात्रै के हुन्छ, पैसा वान्जन भन्यो नि, वान्जन भनेको पैसा साट्न सकिन्छ भन्छ है। केही ब्याङ्कहरूमा मात्र पैसा साट्न सकिन्छ भने हो होइन। अनि खिनियम फोमोल फानुन खोत भन्छ। खिनियम फोम भनेको के, सम्झनाको सामानहरू है, चिनोहरू किन्ने हुन्छ नि त्यस्तो। फानुन खोत भनेको के, बेच्ने ठाउँ हो। यो दुईवटा खोत आएछ, एउटा हो है, उपहारका सामानहरू बेच्ने ठाउँ हो भनेर गिफ्ट पसल जस्तो। अनि यो भने होइन। उम्सिकुल फानुन खोत भन्छ है, खानेकुरा बेच्ने ठाउँ भनेर भन्यो। खानेकुरा बेच्ने ठाउँ हो त होइन। त्यही भएर यो चाहिँ के हो, यसलाई अब भन्दाखेरि वान्जन सो पनि भनिन्छ है, वान्जन सो। जुन यो विदेशी पैसालाई चाहिँ स्थानीय पैसामा नोटमा चाहिँ के गर्न सकिन्छ, स्थानीय मुद्रामा चाहिँ साट्न सकिन्छ, साट्न सक्ने ठाउँ हो भन्छ। यो भनेको के, वान्जन सो, एक्सचेन्ज सेन्टर अथवा एक्सचेन्ज गर्ने ठाउँ हो है त। कुरो बुझिन्छ नि? ल अब 6번부터 9번까지। ओके, ल 7번부터 9번, 7번부터 9번까지 है। 7देखि 9 नम्बरसम्म चाहिँ के भन्छ भन्दा थाउङ खुरुल इल्को मुरुमे थाबासिप्सियो भन्छ। तल कुरा पढेर चाहिँ प्रश्नको उत्तर दिनुहोस् भने 7मा के भन्छ त? थाउङ थानवा खङ्गे इन्नन गसुन मुवासिमिगा भन्छ। तलको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो, रिलेटेड कुरा चाहिँ के हो है, योसँग चाहिँ कुनै एउटा सम्बन्धित छ है, त्यो चाहिँ के हो भन्छ हो। जस्तो कि साबजाङ फ्यङ्ग्यङ भनेको चाहिँ के हो? कार्यस्थल परिवर्तन हो है, कार्यस्थल परिवर्तन है। कुनै एउटा कार्यस्थलमा काम गरिरहेको मान्छे चाहिँ अथवा कामदार चाहिँ त्यो कार्यस्थल छोडेर अर्को स्थल कार्यस्थलमा चाहिँ अर्को कम्पनीमा अर्को ठाउँमा चाहिँ काम गर्ने कुरालाई के भन्छ? साबजाङ फ्यङ्ग्यङ, कार्यस्थल परिवर्तन हो। अब हेर्नु चाहिँ इमगुम छेबुल भन्छ है। इमगुम छेबुल भनेको चाहिँ भुक्तानी नहुनु अथवा भुक्तानीमा ढिलाइ हुनु है, भुक्तानी नहुनु, तलब। यो इमगुम भनेको तलब अथवा पारिश्रमिक है, नहुनु अथवा कामदारले तलब नपाउनु है। अनि छेरिउ छाग्यक भन्छ। छेरिउ छाग्यक भनेको बसाइ स्थिति अथवा यसलाई अझ हामीले के भन्न सक्छौँ? बसाइको योग्यता भन्न पनि सक्छौँ है। कुन बसाइको योग्यता, यो भनेको अझ भिजाको प्रकार भन्दा नि हुन्छ क्या। हामी कुन बसाइमा बसिरहेको छौँ, जस्तै हामी इपिएसबाट जाने चाहिँ E9 भिजामा जाने, E9 भनेको चाहिँ के हो? त्यो छेरु छागेको चाहिँ कस्तो हो त भन्दा गैर व्यावसायिक रोजगारी भनेको व्यवसाय गर्न नपाउने, रोजगारी मात्रै गर्ने खालको बसाइ हो। त्यो भएर त्यो बसाइको स्थिति कस्तो, त्यो बसाइको योग्यता कस्तो, त्यो कुरा गर्यो। अनि फोमगुम छङ्गु भन्छ है। फोमगुम भनेको बिमा रकम, बिमा रकम, छङ्गु भनेको माग गर्ने है, माग है। जस्तो कि बिमाको लागि हामीले उपयुक्त कारण भयो भने, बिरामी, चोटपटक यस्तो कारणहरू भयो भने चाहिँ त्यो बिमाको लागि पैसा के गर्ने? माग गर्ने, पहिला माग गर्ने, त्यसपछि बल्ल पाउने, त्यसपछि त कसले दिन्छ र होइन है, त्यो कुरा भयो। अनि फुलपप छेर्यु भन्छ। फुलपप छेर्यु भनेको गैर कानुनी बसाइ अथवा अवैधानिक बसाइ, अवैधानिक बसाइ, अवैधानिक बसाइ भनेको वैधानिक नहुने, इलिगल बसाइ है, त्यसलाई के भन्छ? फुलपप छेर्यु है, अवैधानिक बसाइ अथवा भिजा बिनाको बसाइ भनौँ न है, अवैधानिक बसाइ हो त्यो। अब यो कार्यस्थल परिवर्तन चाहिँ यो चारवटा मध्ये तलब भुक्तानी नभएको, बसाइ स्थिति अथवा बसाइ योग्यता अथवा बिमा रकम अथवा अवैधानिक बसाइ केसँग सम्बन्धित छ त कार्यस्थल परिवर्तन है, त्यही भएर चाहिँ ख्याल गर्नु पर्यो। अब कार्यस्थल परिवर्तनको असर हो कि कार्यस्थल परिवर्तनको कारण हो कि कुनै न कुनै रूपमा चाहिँ यो के हुनु पर्यो? ख्वाङ्गे हुनु पर्यो, सम्बन्धित हुनु पर्यो है। ल हेर्नु त, इमगुम छेबुल तलब भुक्तानी नहुनु हो। यदि कामदारले चाहिँ तलब भुक्तानी भएन भने, साहुले कामदारलाई चाहिँ तलब दिएन भने, तलब दिन ढिलाइ गर्यो भने, कुनै कारण देखाएर तलब दिएन भने चाहिँ त्यति बेला चाहिँ कार्यस्थल परिवर्तन गर्न सकिन्छ है। कार्यस्थल परिवर्तन गर्ने कारण यो इमगुम छेबुल पनि हो है। हेर्नु त, कार्यस्थल परिवर्तनले बसाइ स्थितिलाई प्रभाव पार्दैन, बिमा रकम माग गर्ने कुरा हुँदैन त्यसको कारणले। अनि फुलबब छेर्यु भन्ने कुरा पनि कार्यस्थल परिवर्तनसँग सम्बन्धित छैन। ल 정답은 1번 है त। ल कम्पनी केही समयको लागि बन्द भयो, सधैँको लागि बन्द भयो, कम्पनीले तलब दिएन है। नर्मल्ली त्यो के भन्छ खुल्लो खङ्गेलाई चाहिँ श्रम सम्बन्धलाई चाहिँ अगाडि बढाउन सकिएन भने चाहिँ त्यति बेला के हुन्छ? कार्यस्थल परिवर्तनको कुरा पनि आउँछ है। खुल्लो ख्याक चाहिँ पहिलाको खुल्लो ख्याकलाई सक्यो त्यहीँ समाप्त गरेर अनि अथवा रद्द गरेर कार्यस्थल परिवर्तन गर्ने कुरा पनि आउने हुन्छ है त। ल ओके, 정답은 1번입니다। ल अगाडि जाउँ।
ल हेर्नु त, यहाँ के भन्छ भने फाल्बनमा थाउम थानोए फिसुथान माल भनेको छ। फिसुथान भनेको चाहिँ के? उस्तै है, उस्तै हेर्नु त, उस्तै कुरा मौसमीका के हो? अब यो सिकुरप्ता छ, सिकुरप्तासँग उस्तै हुने कुरा चाहिँ के हो? सिकुरप्ता भनेको के? हल्ला हुनु, हल्ला हुनु। हेर्नु त, हो यो हल्ला हुनुसँग उस्तै हुने कुरा चाहिँ के हो है, के हो भनेर भन्छ। छोयोङ आधा शान्त हुनु। हेर्नु त, खोसङ फाङ्गा, खोसङ फाङ्गा भनेको पनि के हो? हल्ला हुनु। प्रायः जसो खोसङ फाङ्गा भनेको चाहिँ सिडीहरू अथवा डेकहरू भनौँ न म्युजिकहरू बजाएर चर्को चर्को स्वरमा बजाएर हल्ला हुने कुरा चाहिँ के हो? खोसङ फाङ्गा हो। यो पनि के? हल्ला हुनु, हल्ला हुनु। फोक्चा फादा भनेको चाहिँ भिडभाड हुनु है, भिडभाड हुनु। अलिकति फोक्चा फादा भनेको जटिल हुनु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ, जटिल, जटिल हुनु है, भिडभाड हुनु, भिडभाड हुनु अथवा जटिल हुनु हो। अनि हान्सान आधा भनेको, हान्सान आधा भनेको चाहिँ अलिकति यो भिडभाड हुनु जस्तै यसको अपोजिट है, अलि शान्त हुनु, शान्त पनि हुनु र अलिकति भिडभाड नहुनु है। कुनै ठाउँमा तपाईँले एक्लै हिँड्नु भएको छ भने त्यो ठाउँ चाहिँ के भयो? हान्सान है। धेरै मान्छे छन् भने के भयो? फुक्चा बाधा भयो। एक्लै छ भने अथवा शान्त छ त्यो ठाउँ चाहिँ शान्त छ, कोही मान्छेहरूको भिडभाड छैन है, त्यसलाई चाहिँ के भन्छ है? शान्त हुनु, भिडभाड नहुनु है। अनि अझ यो भिडभाड नभएको भन्ने अर्थमा पनि बुझिन्छ क्या, भनेको यसको अपोजिटमा पनि लिन सकिन्छ यसलाई है, किनभने भिडभाड हुनु, भिडभाड नहुनु भन्न पनि सकिन्छ। भिडभाड नहुनु भनेको शान्त हुनु, यसरी अर्थमा पनि बुझिन्छ है आन्सर है। भनेको अलि फुर्सदिलो जस्तो हुनु, त्यहाँ स्पेस हुनु है, त्यो चाहिँ है। ठिक छ। ल अब यो सिकुरप्तासँग के बुझ्ने भयो त? हल्ला हुनु, सम्दाबुन कोसम फाङ्गा है त। ल अगाडि जाउँ। खुबन, खुबनमा हामीलाई एउटा पाइ चार्ट दिएको छ, ल हेर्नु त, डायग्राम दिएको छ। अब यहाँबाट हेर्ने, थाउम खुरे फिए थ्यान, खुरे फुए थ्यान तलको ग्राफको बारेमा चाहिँ सलम्याङ्गो र मान्जन बसुल कोरुसिप्सी व्याख्या गरिएको छ। त्यो व्याख्यामा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। ल हेर्नुहोस् है त, अब यहाँ तपाईँले ल हेर्नुहोस् है त, हाल्लिउरो भन्छ। यो कोरियनको जुन संस्कृतिको लहर छ त्यो लहरको कारणले चाहिँ यिनी सुचुल थोइनुन निर्यात हुने साङफुङ ल्याङ भनेको छ है। साङफुङ ल्याङ भनेको चाहिँ सामानहरूको मात्रा कति कति निर्यात हुन्छ त भनेर हेर्ने भयो है। ल हेर्नु त, अब यहाँ वाजाङफुङ भनेको, वाजाङफुङ भनेको सौन्दर्य सामग्री, सौन्दर्य सामग्री भनेको ब्युटी प्रोडक्ट, ब्युटी प्रोडक्ट कति छ? 70% छ। अनि छन्जा छेपुङ है, यो छजा छेपुङ होइन, छन्जा छेपुङ, छन्जा छेपुङ, छन्जा छेपुङ भनेको इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्स अथवा विद्युतीय सामग्री यहाँ के भयो? 60% छ। त्यसपछि उइरिउ भनेको के? कपडा, वस्त्र चाहिँ कति छ? 50% छ। र उम्न्यो भनेको पेय पदार्थ, पेय पदार्थ 30% छ। भनेपछि सबैभन्दा कम उम्न्यो छ, सबैभन्दा बढी वाजाङपुङ छ, दोस्रो बढी छन्जा छेपुङ छ, तेस्रो बढी चाहिँ उइरिउ छ, अथवा दोस्रो कम चाहिँ उइरिउ छ। यसरी चाहिँ हेर्न सकिन्छ है। अनि यसले के भन्छ भने इलभनमा उइरिउ खोदा उम्न्यो नुन थ मानी सुचुल थोइदा भन्छ। उइरिउ भन्दा कपडा भन्दा चाहिँ उम्न्यो चाहिँ के हुन्छ? थप बढी निर्यात हुन्छ भन्छ। अब उइरियो भन्दा उम्न्यो बढी निर्यात हुन्छ त? हुँदैन। 50 उइरियो छ, उइरिउ छ, अनि त्यसपछि उम्न्यो चाहिँ 30% छ भनेपछि यो त कम छ, कम सुचुल थोइदा कम हुन्थ्यो बरु, मानी होइन हो, मिलेन। अनि वाजाङफुम चाहिँ थेबुबुन छाजी आगो इत्ता भन्छ। 화장품ले चाहिँ के गरेको छ? धेरै ओगटेको छ। हो, सबभन्दा धेरै चाहिँ के छ? 화장품 छ 70% हो है। 제일 많다, 가장 많다 नभनेर के भन्यो? 대부분 차지하고 있다, धेरै ओगटेको छ। छुछुलको धेरै चाहिँ केले ओगटेको छ? 화장품ले ओगटेको छ भनेर भन्यो। यो कुरा चाहिँ ठिक छ होइन? ल हेर्नु त अर्को हेर्नु, 전자제품은 가장 많이 수출된다। 전자제품 가장 많이 हो त? होइन, 가장 많이 त यही हो है, 화장품 हो चाहिँ मिलेन है। ल हेर्नु त अनि 음료는 세 번째로 है 많이 수출된다 भन्छ है। 음료 चाहिँ पेय पदार्थ चाहिँ तेस्रो बढी भन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, चौथोमा पऱ्यो, तेस्रो भएन भने हुँदैन। त्यही भएर 정답은 2번, 2 number है, 정답은 2번입니다 है। ल यसरी पनि ख्याल गर्ने है त। ल अगाडि जाउँ। 10번부터 11번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भन्छ। ल हेर्नु त लेख पढेर चाहिँ विषयसँग उस्तै हुने कुरा चाहिँ छान्नुहोस् भनेको छ। यो हरफलाई पढेर, लेखलाई पढेर है। अब अनि कहिलेकाहीँ लामो प्यासेज पढ्न अल्छी मानिरहनु भएको हुन्छ, अनि त्यस्तो नगर्नु होला। जति लामो हुन्छ क्वेसन त्यति सजिलो हुन्छ, अथवा भनौँ न जति त्यति डिटेलमा दिन्छ, डिटेलमा दिएपछि आफ्नो अप्सन छान्न पनि सजिलो हुन्छ, अल्छी नगरिकन पढ्ने बानी बसाल्ने है त। ल हेर्नु त 한국의 섬유 산업 है, यो संयु होइन 섬유 है, कोरियाको कपडा उद्योग चाहिँ है 한국 산업은 한국 전쟁 이후 भन्छ। त्यहाँको चाहिँ सिलाइ बुनाइको जुन उद्योगहरू छ, उद्योग चाहिँ व्यवसाय चाहिँ कोरियाको 전쟁 भनेको यो युद्ध, कोरियाली युद्ध भन्छ यसलाई। 한국 전쟁 भनेको चाहिँ कोरियाली युद्ध, कोरियाली युद्ध भनेको दक्षिण कोरिया र उत्तर कोरियाको युद्ध भनेको कोरियाहरूको आफ्नै, कोरियनहरूको आफ्नै आफ्नै युद्ध दुईटा पक्षको है। यो त्यसपछि चाहिँ 경제 재건을 위한 भन्छ, अर्थतन्त्रको पुनर्संरचनाको लागि चाहिँ है, अर्थतन्त्रको पुनर्संरचनाको लागि चाहिँ 산업화 시기 भन्छ। 산업화 시기 भनेको औद्योगिकरणको समय भनेको है, औद्योगिकरणको उद्योगिकरणको समय है। समयमा चाहिँ 시작되었습니다 के भएको थियो? सुरु भएको थियो भनेर भन्छ। कोरियाको 섬유 산업 र यो कपडा उद्योग र अथवा सिलाइ बुनाइको उद्योग चाहिँ के थियो? कोरियाको युद्ध पछाडि, कोरियाली दुई कोरियाको युद्धको भन्दा पछाडि चाहिँ तिनीहरू युद्ध भइसकेपछि आर्थिक रूपमा कमजोर भयो। त्यो आर्थिक पुनर्संरचनाको लागि चाहिँ त्यति बेला चाहिँ जुन औद्योगिकरणको समय थियो त्यही बेलामा के भएको थियो? सुरु भएको थियो भन्छ है। त्यसपछि 지속적으로 भनेको निरन्तर रूपमा, निरन्तर रूपमा है, लगातार रूपमा भनेको है, निरन्तर रूपमा चाहिँ 성장하였으며 भन्छ, वृद्धि हुँदै, वृद्धि विकास हुँदै, वृद्धि हुँदै 2000년대 2000को दशकमा, न्यन्दे भनेको दशक भनेको है, 2000को दशकमा चाहिँ र 2000को दशकमा आएर है 한국의 यो फ्यङ होइन 섬유 산업 है, है भन्दा 섬유 산업 है, 섬유 산업에는 है कोरियाको 섬유 산업मा चाहिँ अनि 첨단 기술 भन्छ। 첨단 भनेको नयाँ, एकदम आधुनिक, अत्याधुनिक, आधुनिकै भनौँ अथवा अत्याधुनिक है, आधुनिक, अत्याधुनिक अथवा नयाँ भनौँ न, नयाँ प्रविधि चाहिँ 투입되면서 भन्छ। के हुँदै? प्रवेश हुँदै अथवा भित्र्याउँदै है, भित्रिएर है, भित्रिँदै खान 기능성 섬유와 भन्छ, एकदम गुणस्तरीय, उच्चस्तरीय प्रविधियुक्त 섬유와 같은 भनेको छ, कपडा जस्ता है। 고품질의 भन्छ। 고품질의 भनेको उच्च गुणस्तरीय, उच्च गुणस्तरीय है, उच्च गुणस्तरीय 소재를 발생할수 생산할수 है। 소재 भनेको के? सामानहरू है, उच्च गुणस्तरका सामानहरू चाहिँ है 생산할수 भने, 생산하다 भनेको उत्पादन गर्न सक्ने 되었습니다 भएको थियो भनेर भन्छ। 그 결과 त्यसैको नतिजा, त्यसैको रिजल्ट चाहिँ 2022년 है 2022 한국의 섬유 산업은 कोरियाको कपडा उद्योग चाहिँ 섬유 산업 चाहिँ टेक्सटाइल उद्योग चाहिँ अनि 화학 섬유와 भन्छ है। 화학 भनेको यो रासायनिक प्रतिक्रिया बनाएको रासायनिक है कपडा र अनि 편직물 भनेको, 편직물 भनेको बुनेर बनाउने हो है।
है, बुनेर बनाएको फ्रेन्चिङ मुरुल बुनेको सामानहरूलाई चाहिँ छुङसिमुरो मध्यनजर गर्दै है सेगे सिजाङ छम्युरुल भन्छ। सेगे सिजाङ भनेको के? विश्व बजार, विश्व बजारको जुन ओगटेको जुन बजार हिस्सा छ, बजार हिस्सा चाहिँ है युगुइरुल छाजी हाके सुविधा भन्छ, छैटौँ स्थान ओगट्ने भएको थियो भनेर भन्छ ल हेर्दा है, छैटौँ स्थान विश्वमै, पुरै विश्वमा चाहिँ कपडा उत्पादनमा चाहिँ के हुने भयो? छैटौँ स्थान है। ल हेर्दा अब अप्सनमा के भन्छ त भन्दा हाङ्गुके सन्यु सानबुन भन्छ। कोरियाको कपडा उद्योग चाहिँ हाङ्गुके सानब वा सिगिए सिजाक सुविधा भन्छ। कोरियाको औद्योगिकरणको समयमा सुरु भएको थियो भनेर त यसले सुरुमै भनेको थियो हो, कुरो त ठिक गर्यो। ल अब अर्को हेर्ने यी भन्दा है हाङ्गुकुन खिनुङसङ सम्यु सेङसाने भन्छ। कोरियाको चाहिँ त्यो उच्च गुणस्तरीय अथवा प्रविधियुक्त कपडा उत्पादनमा चाहिँ फिरिहान किसुरुल आवश्यक पर्ने प्रविधि चाहिँ थोइबाल एजङ्गी भित्र्याउने कार्ययोजना छ, योजना छ भनेर भन्छ है। एजङ भनेको चाहिँ पछाडिको लागि अपेक्षित छ, आउनेवाला छ, योजना छ भनेर भनेको पनि मिलेन, भइसकेको छ हो, पहिले भइसकेको छ भनेको छ हो, आइसकेको छ, भित्रिसकेको छ। साम्बनमा हाङ्गुके सन्यु सानभन कोरियाको संयु सानब चाहिँ इछन्यन्दे इजनकाची भन्छ। 2000को दशकभन्दा अगाडिसम्म चाहिँ अर्यौमुल ख्यकै सुविधा भन्छ। 2000भन्दा अगाडि चाहिँ कठिनाइ भोगिरहेको थियो, अर्यौम भनेको कठिनाइ, कठिनाइ भोगिरहेको थियो भन्छ है, ख्यक सुविधा कठिनाइ भोगेको थियो भन्छ। यहाँ कहीँ पनि त्यस्तो कुरा गरेको छैन भन्छ है। ल बरु 2000 पछि चाहिँ नयाँ नयाँ प्रविधिहरू आएको भनेको छ, तर माथि कठिनाइ भएको भन्ने कुरा चाहिँ भनेको छ। साबनमा हाङ्गुके वाघ समयुवा म्यन्जिक मुरुल है, यो म्यन्जिक नभएर फ्यन्जिक होला है, फ्यन्जिक मुरुल है। कोरियाको चाहिँ यो रासायनिक प्रक्रियाबाट बनाइएको र बुनिएको है। सेगे सिजाङ छिन्चुरुल आप्तुगो सुमिता विश्व बजारमा चाहिँ छिन्चुलाला भनेको त्यहाँ चाहिँ के गर्ने, रिलिज गर्ने अथवा त्यो बजारमा लैजाने है। आप्तुगो सुविधा भनेको अब लैजाने योजना बनाइरहेको राखेको छ है, अगाडि बढाएको छ, विश्व बजारमै रिलिज गर्ने योजना बनाइरहेको छ भनेर भन्छ। तर यहाँ त माथि के भन्यो, विश्व बजारमा छैटौँ स्थान ओगटिसकेको छ भन्ने मतलब के गरिसकेको छ, यो गइसकेको छ, अब योजना बनाएको होइन, पहिल्यै गइसकेको है। ल त्यही भएर 정답은 1번입니다. 1 number answer. ल अगाडि सिभिल वन 11मा के भन्छ त? ल 11को प्यासेज हेरौँ त। फिल्तुइन खागुनुन भन्छ, बिल्ट इन फर्निचर है, निर्मित फर्निचर चाहिँ थुक्चङ विशेष खोङ्गाने माछो है, माछुवा भन्छ। एकदम स्पेसल अथवा विशेष ठाउँमा चाहिँ स्पेसमा चाहिँ खोङ्गान भनेको ठाउँ अथवा स्पेस एरिया क्षेत्र हैमा चाहिँ मिलाएर छेजाक त्यहाँ मिल्ने गरी के गरिएको, उत्पादन गरिएको अथवा बनाइ निर्माण गरिएको चाहिँ खागुरो फर्निचरको रूपमा ओचाङ वा सुनापचाङ है, कपडा राख्ने दराज अथवा चाहिँ सामग्री राख्ने जुन क्याबिनेट हुन्छ क्याबिनेट, त्यो चाहिँ छेकचाङ किताब राख्ने दराज ढुङ्गी इस्सुम्निदा आदि छन् भनेर भन्छ है, इस्सुम्निदा है। अनि खोङ्गानुल ह्योइल जगुरो त्यो स्पेसलाई त्यो भएको ठाउँलाई चाहिँ प्रभावकारी रूपमा अथवा कुशलतापूर्वक चाहिँ वारेङ इच्चिमान भन्छ, प्रयोग गर्न सकिने भए तापनि। अब जिमान भन्यो भने प्रयोग गर्न सकिने यो राम्रो कुरा भयो, अब नराम्रो कुरा पनि आउन सक्छ क्या जिमान भन्यो। जिमानले के गर्छ, अपेक्षाभन्दा फरक अथवा अलिकति अपोजिट कुराहरूलाई, विरोधाभासपूर्ण कुराहरूलाई जोड्ने गर्छ। भए तापनि सल्छी वा छल्क पियोङ्गी भन्छ। सल्छी भनेको सेट गर्ने, जडान गर्ने सुरुमा है, जडान गर्ने, इन्स्टल गर्ने है, सेट गर्ने। र छल्क भनेको फेरि हटाउने है, हेर्नु त, जडान गर्ने अथवा सुरुमा सेट गर्ने अथवा हटाउने। फियोङ्गी, फियोङ भनेको के, खर्च, खर्च चाहिँ मानी थुलको धेरै लाग्ने र है छ्योछेका अर्यप्तानुन भन्छ। छ्योछे भनेको के, रिप्लेस गर्न, अर्को ल्याउन है, परिवर्तन अथवा रिप्लेस, के भन्छ प्रतिस्थापन भनौँ न त, प्रतिस्थापन है। प्रतिस्थापन चाहिँ अर्यप्तानुन गाह्रो हुन्छ भन्ने है। थान्जमी सुमिता, थान्जम भनेको के, थान्जम भनेको बेफाइदा है, अथवा के भन्छ यसलाई दुर्बल पक्ष, सबल पक्ष र दुर्बल पक्ष भने जस्तै यो थान्जम भन्यो है। अब यसैमा चाहिँ इजम भन्यो भने चाहिँ राम्रो पक्ष, हेर्नु त, इजम भन्यो भने अनि राम्रो पक्ष अथवा फाइदा हुने पक्ष है। त्यसपछि इरहान थान्जमेदो भन्छ, यस्ता खालका बेफाइदाहरू है, फुलगु भएको बावजुद पनि भनेको यस्तो बेफाइदाको बावजुद पनि अथवा यी यस्ता बेफाइदाहरूलाई नहेरिकन है छोइगुनेनुन अहिले वर्तमानमा चाहिँ इन्गिगा मानाज्यस भन्छ, लोकप्रियता बढ्दै गएर है खाजन छेफुम्दो घरेसी विद्युतीय सामग्रीहरू पनि फिल्थुइनुरो निर्मित रूपमा चाहिँ है छेजाक थोइको सुविधा निर्माण भइरहेका छन् भनेर है। ल हेर्नु है त, अब अप्सनमा के भन्छ त? 1번मा फिल्तुइन खागनुन सल्छी आगीका सिप सुनिदा भन्छ। त यसले त के भन्यो? सल्छी र छल जोड्न पनि हटाउन पनि अथवा सेट गर्न पनि हटाउन पनि के छ, दुइटै गाह्रो छ भनेको हो। त्यही भएर यो गाह्रो हुने कुरा भयो नि त। अनि फिल्तुइन खागनुन सिक्के ख्योचे हाल्छु सुनिदा हो, ख्योचे पनि के छ, ख्योचेका अर्यप्तानुन भनेको छ नि, ख्योचे पनि के छ, गाह्रो छ है। यो पनि सजिलो छ भन्यो, ख्योचे हाल्छु सुनिदा सजिलै चेन्ज गर्न प्रतिस्थापन गर्न सकिन्छ भन्ने सकिँदैन भन्यो। सामनमा फिल्तुइन खागुनुन यो जुन फेल्लो इन्गिका अप्सन भन्छ, फिल्तुइन खागु चाहिँ आजभोलि चाहिँ खासै लोकप्रिय छैन भन्छ। यसले के भन्यो? इन्गिका माना झन् लोकप्रियता बढ्दै बढ्दै गएर भनेको छ। त्यो भएर यो भन्न पाइएन, इन्गी छैन भन्न नि पाइएन। तिनटै नमिलेपछि त अब 4 नम्बर त बाध्यता पऱ्यो मिल्नलाई होइन। हेर्नु त फिल्तुइन खागुनुन खोङ्गानुन ह्योइल जगुरो सायुङागे हेजुम्निदा भन्छ। फिल्तुइन निर्मित फर्निचर चाहिँ फिक्स फर्निचर चाहिँ के छ, स्थानलाई एकदमै प्रभावकारी रूपमा अथवा कुशलतापूर्वक प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्ने गरी गरिदिन्छ भन्छ। भनेको के त्यसले चाहिँ स्पेसलाई चाहिँ के गर्छ, राम्रोसँग सदुपयोग गरिदिन्छ अथवा राम्रोसँग प्रयोग गरिदिन्छ भन्छ है। त्यही भएर 정답은 4번입니다। ठिक छ। ल ल हेर्छु। 12번부터 17번까지 भन्यो। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्यो। हेर्नुहोस् है त। ल हेर्नु त। ओके, CB1। ल तपाईँहरूले पहिला अप्सनलाई हेर्नु। सिखिम्य, सरी सिखिम्य, सिखिँदा भनेको के? काम गराउने, अर्डर गर्ने है, अर्डर गर्दै है, अरूलाई काम गराउने पनि के हो? सिखिँदा है, अर्डर गर्दै है, गर्दै। अनि यो म्य उम्य चाहिँ कहिलेकाहीँ दै कहिलेकाहीँ रको अर्थमा प्रयोग भइरहेको हुन्छ है। अनि सिखिम्य, सिखिँदा भनेको त पालना गर्नु, पालना गर्दै है, पालना गर्ने र गर्दै यसरी पनि प्रयोग हुन्छ कि है। अनि छिनेमेन छ भन्छ, छिनेदा भनेको समय कटाउने बिताउने हो है, समय बिताउँदै अथवा बिताउँदै कटाउँदै भन्नु पऱ्यो, बिताउँदै। अनि है छिनामेन छ भन्छ, छिनादा भनेको के हो? कट्नु बित्नु, कट्दै बित्दै भन्ने अर्थमा लाग्छ, कट्दै अथवा बित्दै भन्ने अर्थमा लाग्छ। हेर्नु त आमुरी फोक्चा भेतो भनेको जति नै भिडभाड भए पनि, के भए पनि, जति नै भिडभाड भए पनि उनेङेसनुन ब्याङ्कमा चाहिँ छारे रुल, छारे भनेको के लाइन, छारे भनेको पालो पर्खिने, लाइन पर्खिने, पालो पर्खिने हुन्छ, त्यो पालोलाई है हेर्नु त ठेकी हामेन भनेको हो। के गर्दै अब पर्खिने चाहिँ के गर्दै पर्खिने त भन्दा पालो कुर्दै, पालना गर्दै, यो लाइनलाई पालोलाई चाहिँ पालना गर्नु पऱ्यो नि त, हेर्नु त पालना गर्दै है ठेकीमेन वेट गऱ्यो भने, क्विक वेट गऱ्यो भने चाहिँ सिन्चोक आगे अम्मुरुल छरिहाल्छु सुविधा भन्छ। एकदमै सिन्चोक आगे भनेको क्विकली छिटै छिट्टै चाहिँ के गर्न सकिन्छ, कामलाई चाहिँ कामलाई व्यवस्थापन गर्न सकिन्छ अथवा कामलाई मिलाउन सकिन्छ, काम गर्न सकिन्छ भन्ने अर्थमा बुझिन्छ हो। हेर्नु त त्यो भएर चाहिँ के गर्नु पऱ्यो, पालो कुर्दै पर्खिनु पऱ्यो है, पालो कुर्दै अथवा यो पालोलाई अथवा लाइनलाई चाहिँ पालना गर्नु पऱ्यो है त। ल अगाडि जाउँ CB1मा सरी सिप्साम भन्नु 12 13मा ले हेर्नुहोस् है त। अब थादा थुसेयो, थादा भनेको बन्द गर्नु, झ्याल ढोकाहरू बन्द गर्ने कुरालाई के भन्छ हामी? थाता। थादा थुसेयो भनेको बन्द गरी राख्नुहोस्। अब त्यो बन्द गरी राख्नुहोस् हुँदैन, थादा जुसेयो अथवा थाजुसेयो हुने हो। अनि छपा जुसेयो, छप्ता भनेको पट्याउनु, पटाएर राखिदिनुहोस् है, पटाएर राख्नुहोस् भन्ने हुन्छ। अनि यो बन्द गरेर राख्नुहोस्, यो पटाएर राख्नुहोस्। यो चाहिँ खेजुसेयो भनेको चाहिँ यो खेजुसेयो हुँदैन है। के भनेको यो दुईतिरबाट, एउटा हाम्रो जनावर कुकुर भयो, एउटा चाहिँ गे, यो गे भन्छौँ हामी, गे भनेको चाहिँ ओटा भन्ने अर्थमा लाग्ने भयो है, सामानहरू भन्ने है, ओटा भन्ने अर्थमा लाग्ने भयो। त्यही भएर यो खे थुस्यो त त्यसै पनि हुने भएन हो। अर्को ख थुस्यो, खदा भनेको अन गर्नु है, अन गरिराख्नुहोस् भन्ने अर्थमा आयो, अन गरिराख्नुहोस् है। यो चाहिँ के भयो? छब पटाइराख्नुहोस्, पटाएर अथवा पटाइराख्नुहोस् भन्ने हो, सरी पटाएर राख्नुहोस्। अनि थादा दुस्यो भनेको बन्द गरेर राख्नुहोस्, बन्द गरेर राख्नुहोस् त त्यही छ होइन, यो यसैको अर्थ हो, बन्द गरेर राख्नुहोस्। ल हेर्नुहोस् है त, यहाँ के भन्छ? उसानो सुनहुए भन्छ, छातालाई प्रयोग गरेपछि थादाके थुकी छने भन्छ, भुइँमा राख्नु अघि केकुसी थरनेगो भन्छ, सफासँग त्यो थल्ला भनेको चाहिँ के हो? टकटक्याउने हो, राम्रोसँग टकटकाएर है, राम्रोसँग टकटकाएर, टकटकाइसकेपछि के गर्नु पऱ्यो? छाता ढोका जस्तो बन्द गर्ने होइन छाता है, छप पटाएर, छातालाई पटाएर चाहिँ राख्नुहोस् भन्ने है। है यो चाहिँ बत्ती पङ्खाहरूलाई अन गर्ने थियो खेदा है। यो त बन्द गरेर राख्ने हो, बन्द गर्ने भनेको चाहिँ पट्याउने अथवा यो छप्ता भनेको त पट्याउनु, पटाउने भनेको छातालाई चाहिँ पटाएर राख्ने भने है। ल हुँदा यी पनि मिला। ल अगाडि जाउँ। अब हेर्नुहोस् है, ख ज्वया मिदा भन्छ, अन गरिदिनुपर्छ भनेको है। ख ज्वया मिदा भनेको अन गरिदिनुपर्छ। फ ज्वया मिदा भनेको फैलाइदिनुपर्छ, फैलाइदिनुपर्छ भनेको हो है। अनि त्यसपछि छाल्ला ज्वया मिदा भनेको काटिदिनुपर्छ, काटिदिनुपर्छ है। त्यसपछि खारा छोया मिदा भनेको खाल्ला भनेको चाहिँ धार लगाउने पनि हुने भयो, चेन्ज गर्ने पनि भयो, कि त चेन्ज गरिदिनुपर्छ, चेन्ज अथवा भनौँ न परिवर्तन गरिदिनुपर्छ। माथि हेरौँ है त, के भन्छ त्यहाँ? यमसेक छाकबुल हाल्तेनुन, कपडामा कलर लाउने हुन्छ नि, त्यसलाई के भन्छ हामी? यमसेक छाकबुल। कलर लगाउने बेलामा चाहिँ वन्दानी अङ्खिम्यान भन्छ, त्यहाँको त्यो कपडा चाहिँ जुन फेब्रिक छ त्यो फेब्रिक चाहिँ अल्झियो भने है, यमसेकी छालथोइजी आन्छमिदा कलर चाहिँ राम्रोसँग लाग्दैन, राम्रोसँग कलर हुँदैन भनेर भन्छ है। कुरेछ त्यसैले माक्तेगी हो, माक्तेगी भनेको स्टिक है, लट्ठीले है छ अस भन्छ, छ अस भनेको चलाएर भनेको है, छत्ता भनेको के चलाउने, छ अस चलाएर वन्दानुल त्यो फेब्रिकलाई, त्यो काँचो कपडालाई चाहिँ कलर गर्ने कपडालाई चाहिँ के गरिदिनुपर्छ? फैलाइदिनुपर्छ। ख जोया हामीलाई त्यो कपडालाई अन गर्ने भन्ने पनि भएन, कपडा काट्ने पनि भएन र कपडा चेन्ज गर्ने पनि होइन, त्यो कपडालाई चाहिँ फैलाइदिनुपर्छ, स्टिकले चाहिँ फैलाइदिनुपर्छ भनेर भन्छ। छन्दा पनि यी पनि। ल अगाडि जाउँ। शिवोवन 15 नम्बर। ओके ल हेर्नुहोस् है त, अप्सन हेऱ्यो भने फान्मे हामीदा भनेको बिक्री गर्छन्। कसरी बिक्री गर्छन् ल हेर्नु त, फुल्ली आयो भनेको छुट्याएर बिक्री गर्छन् हो। अब यो छुट्याएर कस्तो प्रकार अनुसार हो है, सरी प्रकार अनुसार। अनि फुल्ली आयो भन्छ, यो पनि के हो? छुट्याएर हो, तर यो के हो?
साइज अनुसार, यो चाहिँ प्रकार अनुसार, यो चाहिँ साइज अनुसार है छुट्याएर बेच्छ हो। अनि यो के भनेको फेछुल आयो भन्छ है। है फेछुल आयो भनेको उत्सर्जन गरेर है, उत्सर्जन गरेर भन्छ है। खुमे आयो भन्छ खरिद गरेर है, खरिद गरेर के गर्छन् बेच्छन्। नङ्गु दुरुन किसानहरू चाहिँ सुवाकान सागवारुल भित्राएका अथवा टिपेका स्याउलाई चाहिँ फागुनिए थामा भन्छ, टोकरीमा राखेर है। खुग्य प्याल्लो भन्छ साइज अनुसार, साइज अनुसार छुट्याएर भनेको हामीले के भनेको फुलिउ आयो है खान्ने हामीलाई बिक्री गर्छन्, छुट्याएर बिक्री गर्छन्। ल यो पनि एन्सर के छ 2 नम्बरमा चाहिँ 정답은 2번 है। ल सिमन्युक, सिमन्युक वन 16 नम्बर। ल हेर्नु त 16 नम्बरमा अप्सन हेर्नुभयो भने है थेउनु, थेउदा भनेको तताउनु है, तताउने है। अनि फुन्नुन भनेको है, फुन्नुन भनेको टाँसिने अथवा लाग्ने भन्ने अर्थ लाग्छ है। अरू कुरा टाँसिने हुन्छ, आगो भयो भने लाग्ने भन्ने है। है यहाँ के छ फुरी, फुरी भयो भने आगो लाग्ने भन्ने अर्थ लाग्छ है। यो आगो भएको हुनाले अरू बेलामा के हुन्छ टाँसिने। फुचिँदा भनेको टाँस्नु होइन, फुत्ता भनेको टाँसिनु भन्ने अर्थ लाग्छ। यसको अलिकति अरूमा चाहिँ बिचमा इदा आयो भने चाहिँ प्यासिभ भएको हुन्छ, यसमा चाहिँ यताबाट प्यासिभ हुन्छ है। त्यो फुचिँदा भन्दा टाँस्नु हुन्छ, एक्टिभ हुन्छ, यतातिरबाट प्यासिभ हुन्छ है। अब नेनुन, नेनुन चाहिँ जेमा पनि आएको हुन्छ। अब नर्मल्ली नेनुन मात्रै हेऱ्यो भने नेता भनेको तिर्नु हो, तिर्ने भन्ने अर्थ लाग्छ, नत्र अरूसँग जोडेर आयो भने चाहिँ फेरि अरू अर्थ पनि लाग्छ है। अनि इम्नुन भनेको लगाउनु है, फेरि आगोको कुरासँग चाहिँ फेरि आगोले पोल्ने, आगोले छुने पोल्ने भन्ने अर्थ पनि लाग्छ। ल हेर्नुहोस् है त। अब हेर्नुहोस् है, है आन्जनुल उये भन्छ सुरक्षाको लागि चाहिँ मोदुन छाकब्जा धुरुन भन्छ। सबै कार्यस्थलका कर्मचारीहरूले चाहिँ खोङजाङेछ फर्निचरमा के अरे सरी फ्याक्ट्रीमा चाहिँ कारखानामा चाहिँ फुरी आगो चाहिँ डट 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 उयामै थिए भन्छ है। खतराको बारेमा चाहिँ हाङसाङ छोसी भ्या हामीलाई सधैँ के हुनुपर्छ, होसियार हुनुपर्छ भन्छ। के को खतराको बारेमा भन्दा आगो लाग्ने, आगो लाग्ने है, आगो लाग्ने भन्दा आगो लाग्ने खतराको बारेमा चाहिँ के गर्नुपर्छ, सधैँ होसियार हुनुपर्छ भन्छ है। सबै कर्मचारीहरू फर्निचर के अरे के भन्छ कारखानामा चाहिँ आगो लाग्ने खतराको बारेमा चाहिँ सधैँ के गर्नुपर्छ, होसियार हुनुपर्छ है। ल यो इम्नुन भनेको दाग साग लाग्ने कुरा छ भने चाहिँ फेरि इम्नुन पनि हुन्छ। यस्तो बेलामा चाहिँ आगो लाग्ने है। फुन्नन है, फुन्नुन भन्छ, फुत्नुन नि भन्दैन, फुन्नुन भन्छ है। नको अगाडि थ आयो भने यो पनि के हुन्छ, न नै उच्चारण हुन्छ। ल 정답은 2번입니다। 16। ल अगाडि लागौँ 17 सिपछिल भन्दा 17 नम्बरमा हेर्दा के भन्छ, सिपछिलमा 17मा हेर्दा 17मा चाहिँ छुगी उइए सनुन भन्छ, दिनको लागि चाहिँ भनेको है, दिनको लागि हो। फात्ती उइए सनुन प्राप्त गर्नको लागि अथवा लिनको लागि, प्राप्त गर्नको लागि, प्राप्त गर्नको लागि है। छुगी छने दिनु अघि अनि फादुन हुए प्राप्त गरेपछि, पाएपछि अथवा लिएपछि भन्दा पनि भयो है। ल हेर्दा अब थेछुरुन भन्छ। थेछुल भनेको त ऋण हो, थेछुल भनेको के हो, ऋण हो।
है। थेछु यो कहिलेकाहीँ फित यस्तो पनि भनेको यो पनि के हो? ऋण हो है। ऋण चाहिँ उनेङ्गेछ थेछुरुल डट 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 उनेङ्गेछ फिरिवान सरुरुल भन्छ। आवश्यक पर्ने कागजहरू है, कागजपत्र डकुमेन्ट हो, कागजपत्र अथवा डकुमेन्ट भनौँ न है। डकुमेन्ट चाहिँ छङ्वा कागे भन्छ, एकुरेटली है, एक्ज्याक्टली चाहिँ है छेछुरी है हामी त के गर्नुपर्छ? पेस गर्नुपर्छ है ऋण दिनको लागि। अब उनेङ एस भनेपछि त ब्याङ्कमा भनेको छ नि त है, ब्याङ्कमा डकुमेन्ट दिने चाहिँ हामीले ऋण दिनको लागि त होइन, ऋण लिनको लागि है, ऋण लिनको लागि है। ऋण दिनु अघि मिलेन, प्राप्त गरेपछि ऋण प्राप्त गरेपछि डकुमेन्ट दिने पनि होइन है। त्यो भएर चाहिँ ऋण लिनको लागि फात्की उयोसम्म उनेङ्गेछ फिरियान सरिरोल छङ्वा कागे छेचुलिया हामीरा भन्छ है। ऋण पाउनको लागि ब्याङ्कमा डकुमेन्टहरू स्पष्ट तरिकाले अथवा भनौँ न एक्ज्याक्टली चाहिँ के गर्नुपर्छ? पेस गर्नुपर्छ है भनेर भन्छ। अब जाउँ सिफालबन 18 नम्बरमा हेर्दा 18मा चाहिँ के भनेको छ भने थाउन सल्म्याङे आल्माजुन औयुरुल गरिसकेपछि औ है, अहिलेको क्वेसनहरूमा औयु पनि कसै कहिलेकाहीँ दुईवटा एउटा दुईवटा त्यसरी सोधिरहेछ हो। ल हेर्नुहोस् है त, छोक्का होइन यो छोक्की होला है, छोक्की है। छोक्की भनेको चाहिँ हाम्रोमा स्टकोट भन्छ नि, स्टकोट जस्तो बाउला नभएको यो अगाडिको भाग यसरी भएको है, स्टकोट हो, स्टकोट भन्छ नि है यस्तो। अनि सुम्याङ छोक्की भन्छ, यो सुम्याङ भन्दा पनि खुम्याङ छोक्की हो है, खुम्याङ छोक्की यो लाइफ ज्याकेट है। हामी ऱ्याफ्टिङ गर्ने बेलामा, तालमा डुङ्गामा चढ्ने बेलामा है लगाउँछौँ नि, हो यो चाहिँ के हो? लाइफ ज्याकेट है। पानीमा फस्नबाट बचाउने अथवा पानीमा परियो भने त्यहाँबाट माथि मान्छेलाई माथि उतार्नको लागि चाहिँ यसले सहयोग गर्छ, यो चाहिँ लाइफ ज्याकेट। त्यसपछि फेदिङ, फेदिङ भनेको यो डाउन ज्याकेट है, है फेदिङ भनेको डाउन ज्याकेट, यो फितरको ज्याकेट हुन्छ नि है, प्वाखको ज्याकेट, भित्र कपासको सट्टा प्वाख हालेको ज्याकेट न्यानो हुन्छ नि डाउन ज्याकेट हो, त्यसलाई चाहिँ फेदेड ज्याकेट पनि भन्छ है। है त्यसपछि त्यो भएर चाहिँ फिदर ज्याकेटलाई चाहिँ फेदिङ भन्छ है, डाउन ज्याकेट। त्यस्तै छम्फ, छम्फ भनेको हाम्रो विन्ड टेन्टर जस्तो हुन्छ नि, हल्का खालको त्यहाँ लगाउने, बाहिरबाट लगाउने चाहिँ हावा पानी छेक्नको लागि लगाउने ज्याकेट हो है यो। के भन्छ हामी विन्ड टेन्टर जस्तो, यसलाई के भन्दा के होला भने ज्याकेट चाहिँ त्यस्तो खालको ज्याकेट चाहिँ होइन, हल्का खालको कामसाम गर्दा पनि लगाउन मिल्ने। त्यसलाई चाहिँ ठ्याक्कै नेपालीमा चाहिँ जम्फर पनि भन्छ। जम्फर भनेको नि हुन त यो अङ्ग्रेजी वर्ड हो होइन, है जम्फर बाहिरबाट लगाउने हाम्रो विन्ड टेन्डर जस्तो तपाईँले बुझ्नुभयो भने हावापानीको लागि, हावा छेकोस् पानी छेकोस् भनेर लगाइन्छ नि त्यो चाहिँ है। ल यहाँ के भन्छ छुरो मुख्य गरी चाहिँ फारामिना पिरुल माथि उयो भन्छ। फाराम हावा अथवा पानी रोक्नको लागि चाहिँ छाग्यौँ उइरियो भन्छ है। प्रयोग गरिने अथवा लगाइने उइरियो कपडाको रूपमा चाहिँ मोमे इल्बुरुल हो आमेन्छ भन्छ। शरीरको अलिकति के गर्ने सुरक्षा गर्दै थोङ्गीसँगी छोक्को है, थोङ्गीसँगी छोक्को, थोङ्गीसँग भनेको चाहिँ हावा आवजावत गर्नको लागि राम्रो है। अनि खाप्य उन भनेको हलुका है, सोजेरुल मान्दुर भन्छ, हलुका वस्तुहरूबाट निर्माण गरिएको मान्दुरो जियो सुनिदा बनाइएको हुन्छ भनेर भन्छ। सुरो मुख्य गरी चाहिँ आउटडोर घर बाहिर अथवा सुपोछु हाल्दोङ्गे भन्छ, स्पोर्ट क्रियाकलापमा चाहिँ साइन थम्मिँदा परेको हुन्छ भनेर भन्छ हो। अब अघि हामीले भने जस्तो छोकी भने चाहिँ स्टकोट हो है हेर्दा। अनि के अरे सुम्याङ छोकी भनेको चाहिँ, सरी सुम्याङ होइन कि खुम्याङ छोकी भनेको चाहिँ लाइफ ज्याकेट हो। अनि फेदिङ भनेको चाहिँ डाउन ज्याकेट हो। र यो जम्प चाहिँ के हो, हावापानी छेक्नको लागि प्रयोग गरिने पनि हो है। अनि शरीरलाई चाहिँ अलिकति के गर्ने सुरक्षा गर्ने पनि गर्छ। अनि हल्का सामग्रीहरूबाट पनि बनेको हुन्छ, त्यो चाहिँ के हो सम्भव है। 정답은 4번। ल अगाडि जाउँ। 19번। 19번मा चाहिँ 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भन्छ है। तलको हरफ पढेर चाहिँ के को बारेमा हरफ हो छुट्याउनुहोस् अथवा भन्नुहोस्, छान्नुहोस् भनेर भन्छ। के को बारेमा भने होला तल हेर्दा 첫 번째로 한국어 능력 시험을 보고 भन्छ। पहिलो पटक, 첫 번째 भनेको पहिलो पटकमा चाहिँ 한국어 능력 시험 है। 첫 번째 भनेको पहिलो पटक है। पहिलो पटक चाहिँ 한국어 능력 시험 भन्छ, कोरियन भाषा दक्षता परीक्षा। फोगो भनेको दिएर, परीक्षा दिएर 합격 후 भन्छ, पास गरेपछि 기능시험, 기능시험 भनेको के? स्किल टेस्ट है। स्किल टेस्ट र 면접이 진행됩니다। के हुन्छ? इन्टरभ्यू पनि के हुन्छ? सञ्चालन हुन्छ भन्छ है। स्किल टेस्ट र इन्टरभ्यू चाहिँ के हुन्छ? सञ्चालन हुन्छ है। अनि 그 다음에 त्यसपछि है 구직자 명부를 한국으로 भन्छ। त्यो जब एप्लिकेसन फर्म हुन्छ नि, जब एप्लिकेसन फर्म भरेर त्यो रोस्टर चाहिँ के गर्ने अथवा त्यो फाइल चाहिँ के गर्ने, जब एप्लिकेसन फर्म भरेको फर्म चाहिँ 한국으로 송부하고 कोरियातिर पठाउने र 근로계약을 체결합니다। श्रम सम्झौता चाहिँ हस्ताक्षर गरिन्छ र फाइनलाइज गरिन्छ भनेर भन्छ है। 입국 전 है, कोरिया प्रवेश गर्नुभन्दा पहिला भनेको है। 한국어와 문화 Korean भाषा र संस्कृति 법률에 대한 कानुनहरू नियम कानुनको बारेमा चाहिँ 교육을 받고 तालिम दिन्छ र 한국 도착 후 भन्छ कोरिया पुगेपछि है, पुगिसकेपछि है 직장 문화 교육을 कार्यस्थलको संस्कृति सम्बन्धी तालिम चाहिँ है, कार्यस्थल त्यो के भन्छ वर्कप्लेस कल्चर भन्छ, कार्यस्थलको संस्कृतिको बारेमा चाहिँ तालिम चाहिँ प्राप्त गरिन्छ भन्छ। 마지막으로 भन्छ अन्तिममा चाहिँ 계약한 회사에 배치되어 है, सम्झौता गरेको कम्पनीमा खटिएर 일을 시작합니다। काम सुरु गरिन्छ भन्छ। यहाँ त के भने यसले कोरियन भाषा पास गरेदेखि कोरियन कम्पनीमा गएर काम गर्ने, कोरियन भाषाको परीक्षा दिनुदेखि लिएर कोरियन कम्पनीमा गएर काम गर्नेसम्मको कुरा गर्यो भने चाहिँ यसले के गर्यो? प्रोसेसको कुरा गर्यो, पुरै प्रक्रियाको बारेमा कुरा गर्यो है। यसलाई भन्छ 고용 허가제의 역사 भन्छ है। रोजगार अनुमति प्रणालीको इतिहास, यहाँ इतिहासको बारेमा केही भने छैन है। इभनमा 고용 허가제 취업 절차 भन्छ, रोजगार अनुमति प्रणालीको रोजगारको प्रक्रिया, यो प्रक्रिया हो। कोरियन भाषा पास गर्नेदेखि लिएर गएर के गर्नेसम्म, कोरियन कम्पनीमा गएर काममा लाउनेसम्मको चाहिँ भनेको के हो? प्रक्रिया हो। अनि 한국의 근로 환경 भन्छ, कोरियाको श्रमको वातावरण, श्रम कार्य वातावरण अथवा श्रमको वातावरण भन्छ, यो पनि होइन। अनि 외국인 노동자의 권리 भन्छ, विदेशी 노동자의 권리, विदेशी मजदुरहरूको चाहिँ अधिकार भन्छ, यो पनि होइन। 정답은 2번। ठिक छ। ल ल अगाडि जाउँ। 20번 यो पनि के को बारेमा हो हेर्नु पर्यो। ल हेर्नु त, 사고가 발생하면 भन्छ है, दुर्घटना उत्पन्न भयो भने, दुर्घटना देखा पर्यो भने अथवा दुर्घटना भयो भने चाहिँ 관리 감독자에게 भन्छ। 관리 감독자 भनेको चाहिँ सुपरभाइजरलाई 보고하고 report गर्ने र 소방서 है दमकल 119 119 अथवा है 경찰서 प्रहरी कार्यालय है, प्रहरी कार्यालय 112 भनेको 112मा चाहिँ 신고해야 합니다, report गर्नुपर्छ भन्छ। के भयो भने दुर्घटना घट्यो भने आफ्नो सिनियरलाई अथवा सुपरभाइजरलाई के गर्ने, रिपोर्ट गर्ने र अनि 소방서 र 경찰서 119 र अनि 112मा चाहिँ के गर्ने, 신고 गर्नुपर्छ भनेर भन्यो। 작업을 중지하고 भन्छ, कामलाई रोकेर है 긴급 대피하며 भन्छ है। 긴급 대피 भने इमर्जेन्सी के गर्ने, आकस्मिक सुरक्षित ठाउँमा जाँदै है 현장을 보존해야 합니다। त्यो दुर्घटना भएको क्षेत्र, त्यो एरियालाई, क्षेत्रलाई पनि संरक्षण गर्नुपर्छ भनेर भन्छ। अनि 화재 발생 시에는 है आगलागी भएको अवस्थामा चाहिँ, आगलागी उत्पन्न भएको अवस्थामा चाहिँ है पुरिया हागो ओइछिगो, आगो भनेर चिच्याउने र है अनि सुहागिरो छिनुवा आगना, सुहागीले आगो निभाउने है, निभाउने अथवा थेपिया हामीलाई भाग्नुपर्छ भनेर भन्छ, अथवा सुरक्षित स्थानमा जानुपर्छ भन्छ। अनि उङ्गुप साङमाङेसनन् इमर्जेन्सी अवस्थामा चाहिँ उङ्गुप छछिरुल आगो भन्छ। यो इमर्जेन्सी अवस्था छ भने चाहिँ इमर्जेन्सी उपचारहरू गर्ने र सोबाङसय सिन्गुया मिदा भन्छ है। के गर्नुपर्छ? सोबाङसमा दमकललाई चाहिँ के गर्नुपर्छ? कल गर्नुपर्छ भन्छ है, अथवा रिपोर्ट गर्नुपर्छ भन्छ। भनेपछि अब यो के को बारेमा कुरा गरिरहेको छन् त यिनीहरूले भन्दा सागो एवाङ फाङबक दुर्घटना रोकथाम गर्ने तरिका भन्छ। रोकथाम गर्ने तरिका के हुन्छ? आगो लागेपछि होइन कि नलाग्दै, अथवा दुर्घटना घटेपछि होइन दुर्घटना नघट्दै, त्यो भन्ने मिल्छ। अनि सागो थेउङ योर्यङ भन्छ। सागो थेउङ भनेको सागो दुर्घटनालाई रेस्पोन्स गर्ने गाइडलाइन्सहरू, दुर्घटना भइसकेपछि के गर्ने भनेर भन्ने गाइडलाइन्स हो। त्यसले त्यही कुरा भनिरहेको छ। सम्बन्धमा उङ्गुप छची फाङबक भने है, उङ्गुप छची फाङबक भन्छ। इमर्जेन्सी अवस्थामा गर्ने तरिका भन्छ, इमर्जेन्सी अवस्थामा रेस्पोन्स गर्ने अथवा उपचार गर्ने तरिका भन्छ, यो पनि होइन हो। अनि भाजी आन्जन स्युजङ भन्छ है, यो आगलागी सम्बन्धी सुरक्षा नियमहरू भन्छ, यो पनि होइन हो, आगलागी सुरक्षा नियम नै होइन। भनेपछि यहाँ त के हो? दुर्घटना घटिसकेपछि गर्नुपर्ने अथवा रेस्पोन्स गर्नुपर्ने अथवा रेस्पोन्ड गर्नुपर्ने गाइडलाइन्सहरू, त्यसपछि चाल्नुपर्ने कदमहरूको बारेमा भनेको हो। त्यसलाई कसरी सामना गर्ने, त्यसरी कसरी रेस्पोन्ड गर्ने भनेर है। ल ओके साथीहरू, यस्तो सेटहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला, हामीलाई पनि फलो गर्दै गर्नुहोला। त्यसो भयो भने तपाईँहरूले यस्तो क्वेसनहरू पनि निरन्तर पाउँदै जानुहुनेछ। तपाईँहरूको इक्जाम राम्रो होस्, सबैजना सफल हुनुहोला। शुभकामना, नमस्कार, 감사합니다।